यो तपाईँको घर आमा?
हो त नि।
अनि सबै चुइने छ त अनि?
सबै चुइने छ नि, दिउँसो पानी पऱ्यो त ऊ सबै लुगा फोटो भुइँचिहाल्यो, उता ऊ अनि सुकाइ सुकाइ गरेर राखेको छु।
अनि यो कहिलेदेखि यस्तो भएको?
भन नि।
अनि पानी पर्दा के बस्नुहुन्छ भित्रै?
अब भित्रै बस्छु नि, आमा छोरा लुकेर बस्छौँ त।
छ भने नि हामीहरूको माग ठाउँ दिनु, हामी गुजारा जसो गरेर बालबच्चा पाल्छौँ, हामीहरूको ठाउँ चाहिँ दिनु। ठाउँ त हामीहरूलाई दिनु।
हामीहरूलाई छैन भने हामीहरूलाई अब यहाँदेखि उठायो भने हामीहरूलाई बोलो सबैलाई
हामीहरूलाई
राम्रो बनाइदेऊ। उल्टै भन्छ कहाँबाट दिनु, ठाउँ छैन, ठाउँ जाऊ किनेर ल्याऊ भन्छ, किनेर ल्याऊ। अब पैसा छैन गरिब मान्छेको कहाँबाट दिनु? चोरेर ल्याऊ भने गोद छ यिनीहरू नै। अब बाउको छैन र घर बनाउनु पर्छ। हाम्रो कहाँ जानु यो नानी केटाकेटी लिएर कहाँ जानु?
दिदी बहिनी दाजुभाइ, मेरो त तिनवटा बच्चा छ, तिनवटा छोरा छ, मलाई तिनवटा ठाउँ चाहिन्छ। अनि एउटा घरमा तिनजना बुहारी बस्छ कि जेठाजु बस्छ कि सासू बस्छ कि के बस्छ, मलाई पनि अलिकति ठाउँ त अलिकति ठुलै ठाउँ त चाहिन्छ नि मलाई पनि।
यत्रो यत्रो सानो ठाउँ
नगरपालिकाले भन्छ घर भत्काउनै पर्छ भन्छ। अनि यो घर भत्काएर म कहाँ बस्नु? मेरो नयाँ बेहुला बेहुली
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिनहरू नमस्कार। आज हामी बेलबारी वार्ड नम्बर 8 को मुसहर बस्तीमा आइपुगेको छौँ। पक्कै पनि आज हामी यस्तो घटना तपाईहरुलाई देखाउँदैछौँ, यस्तो स्थिति देखाउँदैछु जहाँको स्थिति देख्दाखेरि हामीलाई लाग्दैन कि यहाँनिर पनि स्थानीय सरकार छ र यहाँको जनताहरू पनि नेपाली हुन् अथवा यहाँको जनताहरूले बाँच्न पाउने अधिकार छ भन्ने हामीलाई यहाँको स्थिति हेर्दाखेरि लाग्दैन। पक्कै पनि तपाईले यो भिडियो सम्पूर्ण हेरिसकिसकेपछि थाहा पाउनुहुनेछ। यहाँ 12 देखि 15 घर धुरी चाहिँ रहेको छ मुसहरहरूको बस्ती र उहाँहरूको बस्तीमा अहिलेसम्म कसैले साथ सपोर्ट पनि आएको छैन भनेदेखि उहाँहरूको अलिकति जग्गा जमिन पनि छैन। उहाँहरू बाटोको साइडमा बसिरहेको अवस्था छ, एउटा झुप्रो बनाएर। कसैको त झुप्रोमा माथि छाना पनि छैन, पानी पर्दाखेरि पनि भिजेर भित्र बस्नुपर्ने अवस्था छ भनेदेखि धेरैको घरमा चाहिँ एक एकजना बिरामी परेर उपचार गराउने खर्च नभएर ओछ्यानमा लडिरहेको अवस्था छ वर्षौँदेखि। यस्तो हुँदाखेरि पनि यहाँ स्थानीय सरकार त के कसैको आँखा पुगेको छैन र उहाँहरूले भनेअनुसार गाविसमा गएर स्थानीय सरकारसँग कुरा राख्दाखेरि पनि केही सुनवाई भएन भन्ने खालको कुरो आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरको दर्दनाक अवस्था, नाङ्गो शरीर र खाली पेट लिएर बसिराख्नु भएको छ। उहाँहरूले बिहानभरि दिनभरि ज्याला मजदुरी गर्ने समय पाउनुभयो अथवा पाउनुभयो भने उहाँहरूको बिहान बेलुकाको छाक टर्छ। यहाँनिर आइपुग्दा कोही रुने कोही कराउने हामीले धेरै कुराहरू उहाँको सुनिसकेको छौँ र वास्तविक कुरा के हो हामी तपाईँहरू माझमा प्रष्टसँग ल्याउने कोसिस गर्नेछौँ र स्थानीय सरकारलाई अथवा सम्बन्धित निकायलाई हाम्रो झकझक्याउने काम हो, यो चाहिँ हाम्रो कोसिस हो। किनभनेदेखि भोट माग्नुभन्दा अगाडि चाहिँ आएर सबैलाई घर घरमा आएर नमस्ते गर्ने सरकार, नमस्कार गरेर भोट माग्ने सरकार आज यहाँ किन आइपुगेको छैन त? त्यही जनताले भोट दिएर जितेको सरकारले यो जनताहरूको आँसु पुस्नुपर्छ कि पर्दैन? यो जनताहरूको खाली पेट भर्नुपर्छ कि पर्दैन? र उनीहरूलाई यो रोडबाट उठाइसकिसकेपछि बाटो आउँदाखेरि उनीहरूको घर भत्काइने अवस्था छ भनेपछि उनीहरूलाई बस्ने स्थान दिलाउनु पर्छ कि पर्दैन? यो स्थानीय सरकारलाई हाम्रो क्वेसन रहेको छ र चाँडोभन्दा चाँडो स्थानीय सरकारको र सम्बन्धित निकायको यहाँ ध्यान जान आवश्यक छ। होइन भनेपछि बर्खामा जुन भेल आउँदाखेरि उहाँहरूको घरभित्र पानी पर्ने अवस्था रहेको छ, बाढी आउँदाखेरि बाढी उहाँहरूको घरभित्र पस्ने अवस्था छ। त्यो बेला आएर 2-4 बोरा सिमेन्ट ल्याएर राखिदिनु अथवा अलिकति राहतको नाममा एक बोरा चामल दिनुभन्दा अहिले नै आएर उहाँहरूलाई व्यवस्थित रूपमा राख्न सकियो भने त्यसलाई चाहिँ हामीले काम मान्नुपर्ने हुन्छ, नत्र नि आँखामा छारो लगाउने काम मात्रै स्थानीय सरकारले अथवा सम्बन्धित निकायले गर्नु हुँदैन। र यो जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूको जे समस्या हो त्यो समस्या चाहिँ सबैले सुनेर कसरी चाहिँ उहाँहरूलाई समस्याबाट समाधान गराउने भन्नेतर्फ चाहिँ चाँडोभन्दा चाँडो ध्यान जाओस् भन्ने हामी ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। अब हामी यहाँको स्थानीय जुन जनताहरू हुनुहुन्छ, जुन मुसहर बस्तीहरूको समस्या के छ त उहाँहरूकै मुखबाट हामी चाहिँ लिने कोसिस गर्नेछौँ।
भाउने लक्ष्मीमर्का बैठकमा जान्छौँ, एक पैसा एक रति दिँदैन। दलितको लागि पैसा आउँछ, त्यो पैसा के गर्छ लु भन्नु त पहिले तपाईँहरू पनि।
तपाईहरुलाई कहीँबाट अहिलेसम्म केही पनि राहत सहयोग
केही दिएको छैन, केही दिएको छैन।
दिएको छैन नि, के पनि दिएको छैन नि,
जान्छ दलितको नाममा जान्छु, यहाँदेखि लक्ष्मीमर्का भाउने जान्छु, दलितकोमा कहाँ कहाँ पुग्छौँ हामी, एक रुपियाँ दिँदैन, के खातिर जानु हामी?
के पनि दिँदैन नि, दिँदैन, दिँदैन, दिँदैन नि।
अनि घर पनि किन भत्काउनु? पैसा दियोस् घर भत्काउन, घर बनाउनलाई पैसा दोस् अनि घर भत्काउँछु, नभए त भत्काउँदिनँ। सरकार आओस्, धिरा मरा आओस् गरेर लान्छ।
घर भट्का ठाउँ दिनु नि, ठाउँ त भट्काउँछु घर, ठाउँ दिनु तब घर भट्काउनु के?
के त नि राम्रो कुरा बोलेको म पनि।
त्यतिकै भट्काउनु घर मैले?
उल्टै भन्छ कहाँबाट दिनु ठाउँ छैन, ठाउँ जाऊ किनेर ल्याऊ भन्छ, किनेर ल्याऊ। अब पैसा छैन गरिब मान्छेको कहाँबाट दिनु?
कहाँबाट दिनु पर्यो?
चोरेर ल्याऊ भने गोज्छ यिनीहरू नै। अब बाउको छैन र घर बनाउनु पर्छ। हाम्रो कहाँ जानु? यो नानी केटाकेटी लिएर कहाँ जानु? राति उठी बाढी आयो भने पस्यो भने मर्छ कि मर्छ, मर्छु कि बाँच्छु भन्नु।
अब घर भट्काउनु रे, अब घर भट्काउनु, घर ठाउँ दिनु, ठाउँ दिनु, ठाउँ दिनु, सबै थोक दिनु, घर भट्काहाल्छु नि।
हजुरहरूको तपाईँको लागि हेर्नुहोस्, हामीहरूको सबै लागि हामीहरू यसो आउँछ भोट माग्न दिइहाल्छु।
अब एउटै घरमा के के गर्नु? हाँस पाल्नु पर्यो, गरिब मान्छे एउटा हाँस पनि पालेन भने त्यो बेचेर गुजारा गर्छौँ हामी गरिब मान्छे। अब त्यो ठाउँ छैन, के गरेर हामी एउटै घरमा सबै परिवार कसरी सुत्ने, कसरी बस्ने, कसरी राख्ने? यो हामी जति नै गरे पनि अब ठाउँ अट्दै अट्दैन। यत्रो यो बालकहरू एकतिर सुत्छ कि हामी एकतिर सुत्नु कि कता के राख्नु कि? एउटा गरिब मान्छे गाईबस्तु पनि पालेन, ठाउँ पनि हुँदैन राख्नेलाई, त पाल्न हामी के गरी पाल्नु र के बेचेर हामी बालबच्चालाई पाल्नु?
कतिजना परिवार बस्नुहुन्छ? एउटा परिवारमा कतिजना हुनुहुन्छ?
अब हाम्रो घरमा छ 5 परिवार छ हाम्रो घरमा।
5जना हुनुहुन्छ।
हजुर, एउटै घरमा
के गरेर तपाईँहरू जीविकोपार्जन गर्दै हुनुहुन्छ?
हामी यही रोजीरोटी गरेर गर्छौँ। हामी यस्तै माछा साछा मारेर गुजर गर्छौँ, धान सिला सिला गर्छौँ,
धान सिला खसेर ल्याउँछौँ, त्यही गरेर त्यही गुजारा गर्छौँ हामी चाहिँ। त्योभन्दा के गर्नु छैन।
के गर्नु? खेती खोला छैन, खेती खोला भए पो गर्नु छैन खेती खोला।
खेती खोला हामी गर्दैनौँ, न किन्नै सकेको छैन।
त्यही भएर त अब यस्तो अहिले समस्या पुगिराखेको छ, हेर्नु नि सबै
5 पैसा बालबच्चा पाल्नु कि जग्गा जमिन लिनु?
तपाईँहरूको माग चाहिँ के छ सरकारसँग? तपाईँहरूको माग के छ?
हामीहरूको माग के छ भने नि, हामीहरूको माग ठाउँ दिनु, हामी गुजारा जसो गरेर बालबच्चा पाल्छौँ, हामीहरूको ठाउँ चाहिँ दिनु।
ओ भइहाल्यो, त्यति मात्रै छ हामीहरूको
ठाउँ दिनु भइहाल्छ नि, ठाउँ दिनु
ठाउँ त हामीहरूलाई दिनु,
ठाउँ चाहिँ हामीहरूकोलाई दिनु भइहाल्छ।
भइहाल्यो नि, डगर छोडिदिन्छु
सबैलाई। हामीहरूलाई
हामीहरूलाई के चाहिएन,
मैले भने
छैन भने हामीहरूलाई अब यहाँदेखि उठायो भने हामीहरूलाई बोलो सबैलाई दिनुहोस्, घर
ठाउँ हामीहरूलाई मिलाइदिनु।
ठाउँ दिनु घर भइहाल्यो नि।
बसाएर राम्रो बनाइदेओस्, सबैतिर राम्रो छ।
सबैतिर मिलिसकेको छ। यो सुनसरी
यही बनाउनु के हो?
घर बनाउनलाई, घर भत्काउनलाई पैसा दियोस्, घर बनाउनु अनि गरौँ बरु।
विराटनगर सबैतिर गरिबलाई घर पनि दिएको छ बनाई, ठाउँ पनि दिएको छ, बाटो पनि दिएको छ, सबैतिर गरेको छ। यो मोरङ जिल्लामा किन दिएको छैन?
सबैतिर आएको छ, तपाईँहरूलाई अहिलेसम्म एउटा पनि राहत आएको छैन।
छैन, हामीहरूको केही छैन।
आएको छैन, छैन, छैन नि।
लेखेर लान्छ, कता हराइ जान्छ, अनि के गर्नु?
लेखेर के के लेखेर जान्छ, नाउँ लेखेर जान्छ, के सबै लेखेर जान्छ, तर गर्नु चाहिँ केही गरेको छैन अहिलेसम्म।
न भन्छ आउँछ घर आउँछ भन्छ, लु भोट दिनु भनेर लेखेर लान्छ, भरे कहाँ जान्छ जान्छ, के गर्नु?
यहाँ बाउनीमा, यता यता बनौलमा, यता यता यता
बनाउनु सबैले दिएको छ नि,
अहिले सबैलाई
सबैतिर सबलाई घर बनाइदिएको छ।
सबैलाई अहिले जग्गा दिएको छ, सबैलाई बस्न दिएको छ,
बैठकमा पनि जान्छु, जहाँ बोलाउँछ त्यहाँ जान्छु।
यो बलुवाही गाउँमा यो मुसहरको खालमा किन दिएको
अस्तिको बैठकमा 9 बजे भनेको थियो,
सब
छैन?
9 बजे भनेको थियो, 7 बजे बैठक गरेर यिनीहरू आइहालेछ।
एक खुन कठाको खेत दिने थियो।
हामीहरू 9-10 बजेसम्म बसेको बसै, मान्छे छैन।
बसेको बसे
यो घर खोज्छु, त्यो घर खोज्छु, मान्छे कता छ?
हामीहरूलाई कुकुर जस्तै यहाँ बनाएको छ,
सबभन्दा कुत्ता भनेको मुसहर भनेको यही गाउँको बनाएको छ हामीलाई।
हामीहरूलाई कुकुर केही छैन, मुसर भनेको कुकुर जस्तै कुदाउँछ।
शिव
अब त्यही भनेको छ,
बैठकमा लक्ष्मीमर्का जान्छु, भाउने जान्छु, दलितको बैठकमा सबैतिर गइराखेको छु।
कहाँ कहाँ जान्छु, कोही छैन नि। कोही ठाउँ दिए त डगर छोडिदेऊ।
कह पर्ले
न एक कप चिया खान पाइन्छ, न एक कप चिया खान पाइन्छ, न केही
बोलाइदियो न, बोलाइदिन
कुकुर जस्तो अहिले
खान पाइन्छ।
कोही साथ दिँदैन, कराउँछ उल्टै।
बनाएको छ यहाँ,
अब दलितको नाउँ
उल्टै कराउँछ।
तपाईँहरूको कुरा कसैले सुन्दैन?
कसैले सुन्दैन। दलितको नाउँबाट पैसा आउँछ, भरे दलितको
सुन्दैन हामीहरूको कुरा,
सुन्दैन सुन्दैन।
नाउँबाट न पैसा दिन्छ न के गर्छ न।
भन्छ यहाँबाट त्यस्तो बोल्छस् भने यहाँबाट उठिहाल गइहाल, कहाँ खेत छ, अब के गर्ने, छैन, मजबुरी भएर बस्छु।
ती जाओ तिमीहरू, ती जाओ।
जग्गा हुने दुई घर मात्रै छ, अरू सबैको छ छैन।
परिवारहरू चाहिँ
तपाईँहरू कसरी बाँचिराख्नु भएको छ त? कसरी बिहान बेलुकाको खान
अब यसरी नै जानुपर्ने।
त्यसै सिला बल्ला गरेर ल्याउँछौँ, जनबोनी खट्छौँ, जनबोनी गरेर खाँदैछौँ, व्यवहार चालिरहेको छौँ। अब यता सुन्नु बहिनी, आज म गएर सिला खोज्नु, अहिले त्यसै बस्नुपर्छ, भोकै बस्नुपर्छ।
जस्तो उहाँहरूले चाहिँ शिला खोजेर ल्याउनुहुन्छ अरे होइन, शिला खोजेर ल्यायो भने चाहिँ खाना पाउनुहुन्छ अरे, नत्र खाना पाउनुहुन्न।
तपाईँहरू यसरी बस्न थालेको?
हजुर,
तपाईँ कति भयो पहिल्यैदेखि हो यसरी नै बस्ने?
पहिलेदेखि नै, हजुर, पहिलेदेखि।
उहिलेदेखि। हजुर।
जमानादेखि।
अनि जस्तो यहाँको वडा प्रमुखहरू हुनुहुन्छ, उहाँहरू सम्बन्धी यो कुराहरू राख्नु भएको छ कि छैन तपाईँहरूले?
हामीहरू राखेको अब खोइ वास्ता
अनि बालबच्चाहरूलाई पढाउनु भएको छ कि छैन?
बालबच्चाहरूलाई पढ्दैछ, अब त्यो सरकारी स्कुलमा यसो घरहरू छैन। अब हामीहरूको यस्तो टुटा भाँगा छ, बाटोमा छौँ, बाटो नगरपालिका लागेको छ,
के भन्नुहुन्छ घरले बाटो पर यिनीहरूलाई समस्या छ,
समस्या हामीहरूलाई छ। अब बाटोमा
यो जुन घर टहरा बनाइराख्नु भएको छ त्यो पनि तपाईँहरूको जग्गा होइन?
होइन,
बाटो हो, ऐलानी पनि होइन,
बाटो बाटोमा ऐलानीमा छौँ। सरकारले हामीलाई उठाएर ठाउँ हेराइदियो भने त्यहाँ बस्छौँ, नभए त बाटोको बाटैमा छौँ हामी पनि।
घर बनाउन समस्या छ यिनीहरूको।
अब घर बनाउन समस्या, अलिकति खर्च मर्च तपाईँहरूको विचारले हामीलाई दिनु।
भन्नु न।
भनेपछि शिला गरेर ल्याउनु भएन भने भोकै
हजुर।
सबको लालच कहाँ लोक कपडा दै छै, गाममा कपडा नै दै छै, पैसा खर्च सब आबै छै दलित के गरीब लागि ओते रोकि राखै छै। एक तक भरि राति एक तक रहबै के हो यो त आगो त दिन काट्छु हमर कोनी यो पुवार नाना नदिन्छ छुट्नुलाई, पुवार आगो ताप्नुलाई मर्नुको बस्नु।
जाडो भएर आगो ताप्नु भएको
हो त्यही त, कपडा चाहिँ के गर्नु, आगो तपाईँ दिन काट्छु रातभरि।
दाजुहरू आउनु है घर हेर्नलाई, घर आउनु आउनु दिदीहरू आउनु।
एक दिन काट्बै आ लोक जितेबै भोटमे डाइरेक्ट।
ए बाबा, यिनीहरू त झन् राम्रो कुरा भन्नाको छ, भोटको कुरा भन्नाको छ,
सब छै,
अलिकति के यस्तो ल्याङल्याङ गर्नुहुन्छ?
करबै ने कति तक
कुरा त नबुझ्दै यिनीहरू के हामीलाई के भोट माग्न आएको छ?
एक तक रहै छै हमरा,
आएको छ, कुरा चाहिँ बुझ्नु।
बुढ़िया लोग एक तक रहबै, बुढ़िया लत्ता कपड़ा आबै छै। कहबै हम भरि रात तब एक तक रहबै, कहबै करके चिकनी
बिचराहरू आएको छ,
अब यो अब यो
यस्तो हेरौँ। यहाँ बेहोरा सब सोच्ने आएको
होइन, यो चुर भन्छ क्या पहिलेको त्यो बुढा बुढी बाउमाहरूले खाने त्यो चुरहरू हुन्छ नि, त्यो सुर्तीको पत्ताहरू अनि कागजमा बेरेर।
के हो आमा त्यो? के हो त्यो?
कति छौ ती
चुर खाइ तापै छी होइन,
त्यो तातो हुन्छ क्या यो?
तातो हुन्छ। अब आगो तपाईँ दिन कसरी काट्नु? बुढापाका मान्छे कहाँ कहाँ मान्छे लत्ता कपडा आउँछ, यो गाउँमा आउँदैन लत्ता कपडा, मागेर हिँड्नु पर्छ, नराम्रो हुन्छ।
लत्ता कपडा
दै छै कि कति लोग हमरा सब गाममे सब देने कपडा के के कमलेट देने छै बुढ़िया सब गोढ़े
दिएको पनि त्यो बारीमा फसाइदिन्छ।
होइन गुरुदेव कामत, उहाँ कामत भनेको त त्यो अर्कै हुन्छ कि धनीहरू।
पालो छ।
तिम्रो नाम चाहिँ के हो?
राख्ने के?
उर्मिला के? अनि उसको नाम चाहिँ के नि?
यसको नाम? यसको नाम सन्तोषी।
सन्तोषी हो?
हजुर।
कति वर्षको भयो?
यो 1.5 वर्षको। यसको बाउ विदेशमा छ, यसको आमा भागेर गएको छ। कहाँ गयो गयो।
कसले पाले त उसलाई?
हामीहरू पालिराखेको छौँ।
आइ खबर के छै कोन साल घुमरा का साथी है धन पर 7 साल कहै छै।
एगो टका नहि दै छै, कोइ इलाज नहि करै छै।
फटफट नहि बोलो कहबै।
गरिदिनु हेर्नु ऊ नक्सा खोलेको छ।
तपाईँ पनि चेक गर्नु।
हजुर, मेरो दुईटा छोरा छ, एउटा बुहारी छ, नाति नातिना छ, अनि माइला छोराको बिहे गरेको।
के गर्नुहुन्छ छोरा?
त्यही त ट्र्याक्टरमा काम गर्छ, यता जन बोनी गर्छ, यताउता गोठालो सोठालो दिन्छ, जन बोनी।
पहिनेमा बारी आउँछ मान्छेलाई।
हजुर हजुर, नगरपालिकाले भन्छ घर भत्काउनै पर्छ भन्छ। अनि यो घर भत्काएर म कहाँ बस्नु? मेरो नयाँ बेहुला बेहुली छ। यो कोइनी भयो, अनि आधी घर उता,
यति बाटो पर्छ
यहाँदेखि उता बाटो
बाटो
यो सबै जान्छ भने।
अनि उता पानी आउँदाखेरि मान्छेलाई डुबाउने पानी आउँछ।
तपाईँहरू विचार गर्नु त, पहिले हेर्नु त हामी कहाँ बस्नु, त्यो ठाउँ त हेर्नु पर्यो कि तपाईँहरूको विचारले है।
अनि यहाँ त भोलि पर्सि बर्खामा ठुलो पानी आउँछ होला नि।
माथिसम्म आउँछ नि त पानी।
पानी यहाँ माथिसम्म आउँछ।
अनि तपाईँ त्यत्रो पानी आउँदाखेरि पनि यहीँ बसिरहने हो?
के गर्नु त?
भागेर उ
अब यो पैनी थियो उताबाट थियो यसरी, यो पैनी उताको पैनी मासेर यता खनेछ, यहाँबाट उता मासिदियो, यताबाट निकाले।
धेरै पनि केही भन्नु के गर्नु, उल्टै भन्छ खेदाइदिन्छु, नबोल धेरै, अब के गर्नु होइन।
अब देखेको कुरा बोल्न दिँदैन, अब नमरी
अब उनीहरू नमरी अब हामीलाई उल्टै कराउँछ भन्छ, तिमीहरूलाई उल्टै खेदाइदिन्छ।
अनि यो घर चाहिँ कहिलेसम्म उठाउनु भनेको छ, के एक वर्षसम्ममा?
एक वर्षसम्म।
होइन होइन, एक वर्ष भनेको छैन।
कमायो भने चाहिँ उठ्नु, जसको अनि नभए सबै घर यता फिर्काउनु। अनि अब हामीलाई
यता फिर्काउनु भनेको त यता सार्नु भनेको,
यतापट्टि दैलो,
यतापट्टि दैलो पानी।
एउटाको घर मात्रै बनाउनु
एउटाको। अब यत्रो परिवारमा घर एउटा, फेरि सबै छोरा बुहारी आमा।
ए दिदी, बहिनी, दाजुभाइ, मेरो त तिनवटा बच्चा छ, तिनवटा छोरा छ, मलाई तिनवटा ठाउँ चाहिन्छ। अनि एउटा घरमा तिनजना बुहारी बस्छ कि जेठाजु बस्छ कि सासू बस्छ कि के बस्छ, मलाई पनि अलिकति ठाउँ त अलिकति ठुलै ठाउँ त चाहिन्छ नि मलाई पनि।
यत्रो यत्रो सानो ठाउँ
त्यो पनि भएकै छैन। ऊ एउटा घर यही हो, यो हो, यो आँगनमा बनाएको यो घर, यो घर भत्काउन भन्छ, के गर्नु त? अनि यत्रो परिवार मेरो छ।
कतिजना छ तपाईँको परिवार?
मेरो भनेपछि चारवटा बच्चा मेरो भएको छ, दुईटा बुहारी,
बुहारीको दुईटा नानी,
बुहारीको दुईटा नानी, सासू, मेरो सासू, मेरो बुढा, म
12जना। आमामा, एउटा घरमा यत्रो घरमा 12जना बस्नुहुन्छ तपाईँहरू?
अब के गर्नु त अनि? त्यही भनेर अलिकति ठुलो बरु नि दुःख सुख नगरौँ कि, अलिकति दुईटा ठाउँ चाहिँ घर बनाउन मेरो दिइहाल्नु भनेर म चाहिँ गर्दैछु।
ठुलो त होइन, सानै भए पनि बरु राम्रोसँग बस्ने, नमरुन्जेलसम्म बस्ने चाहिँ त्यो चाहियो कि।
हजुर हजुर,
त्यो अलिक ठुलो सानो भन्ने चाहिँ हुँदैन, त्यो आफै त्यो खाले चाहिँ चाहियो।
हुन्छ यो खोला आउँदाखेरि पानी, यो घर पानी यहाँसम्म पानी आउँछ,
पानी आउँछ, पानी आउँछ, धेरै धेरै पानी आउँछ।
यही पैनीको पानी
भएको छिम। अब छोराछोरीले के भन्छ कि लु अब जाउँ उता पारी गाउँमा जाउँ बस्नु।
यहाँसम्म पानी पुगिसकेको थियो।
अनि त्यो एकचोटि बाढी पीडित
लु अब उता हिँड्नु, अब मेरो घर हेर्नुलाई।
तिरपाल न तिरपाल केही पनि दिएन, खालि चामल, दाल, सोयाबिन,
25 किलोको चाउर।
25।
हामीले त पनि पाएको छैनौँ न रे।
दिएको थियो,
पेराएको नै पनि हमरा पेलिए बेलके बेचारी।
अनि तेलको
हामीले त पनि पाइनँ, के गर्नु त?
पोका दिएको थियो, त्यति मात्रै तिरपाल केही दिएको थिएन। अनि यो घर भत्किरहेको, कहाँ बस्नु, के गर्नु?
नाम भन्नु त।
टन्टै।
टन्टै।
ए मामी, मामी।
बिरामी भएको के?
हाम्रो सासु आमा, मेरो सासु आमा बिमारी छ।
के बिरामी भएको?
ऊ बिहे गर्दा यता पैसा उता गर्दा सिद्धियो। दिदी दाजु, म त बिन्ती गर्दैछु, दया माया गर्छ भने मेरो सासूको औषधि पनि गर्न पनि सक्नुहुन्छ तपाईँहरू। बिमारी एना सेट लाग्ने देख्दै दाजु एना उठ्ने
बच्चा छ त बिचमा ठिक छ।
के भएको आमा?
एकदम खोकी खोक्दा खोक्दा लुगा फटा।
आमालाई के हुन्छ आमा? ज्वरो आउँछ?
ज्वरो आउँछ,
ज्वरो आउँछ, खोकी आउँछ।
खोकी आउँछ। राति खाना खाँदैन बुढियाले, राति चाहिँ खाँदैन।
गाई हो हजुर।
तपाईँले पाल्नु भयो?
उहाँले पालेको।
भाइको
ग्वाली नै सानो चाहिँ यता फर्का भन्छ घर, मान्छे सुत्ने ठाउँ छैन, गाई बस्तु कहाँ राख्नु?
कहाँ राख्नु?
कुखुराहरू।
अब कोही भन्छ एउटै घरमा सबै परिवार आँटेको छु, हामीहरू बसिराखेको छु भन्छ, कोही भन्छ नेताहरू त्यस्तै भन्छ।
नेताहरू त्यस्तै भन्छ,
हजुर, लु एउटै घरमा चाहिँ कसरी बस्नु सकिन्छ? न कुखुरा राख्नु कि हाँस राख्नु कि मान्छे बस्नु कि छोराछोरीलाई बसाउनु कि भात कता पकाउनु?
भात पकाएर राखेको छ। ए माथि उठ्यो उठ्यो।
दाइ, दाइ, कस्तो छ हजुरलाई अहिले?
के भएको तपाईँलाई?
तपाईँलाई के भएको छ?
बिरामी छु म, के भन्नु अब?
के बिरामी हुनुहुन्छ?
छैन गर्नलाई।
कति भयो रोग लागेको? रोग लागेको कति भयो?
2-3 वर्ष भइसक्यो।
2-3 वर्ष भइसक्यो? छारे रोग भएको रे। अनि जचाउनु जानु भएको छ कि छैन?
छारे रोग छ हजुर।
हुनु पर्यो नि त।
पैसा घर यही हो?
घर
तल?
उतै घर हो त्यहाँ।
ए, अनि यहाँ आएर सुत्नु भएछ त?
अब के चाहिँ गरोस्, उता छोरा बुहारी छ, अनि अब बुढो मान्छे त अन्त्य बस्नु पर्यो नि।
अब ठाउँ छैन बस्नलाई।
भर्खर बिहा गरेको हो तपाईँको छोराको?
यो त ल्याएको बुहारी 3 दिन भयो।
मेरो घर हो।
यो तपाईँको घर? यो तपाईँको घर आमा?
हो त नि।
अनि सबै चुइने छ त अनि?
सबै चुइने छ नि, दिउँसो पानी पऱ्यो त ऊ सबै लुगा फोटो भुइँचिहाल्यो, उता ऊ अनि सुकाइ सुकाइ गरेर राखेको छु।
अनि यो कहिलेदेखि यस्तो भएको?
भन नि।
अनि पानी पर्दा के बस्नुहुन्छ भित्रै?
अब भित्रै बस्छु नि, आमा छोरा लुकेर बस्छौँ त। ऊ भाइले हेरेर गयो अहिले।
अनि खानेकुरा कहाँ पकाएर खानुहुन्छ?
ऊ कान्छा छोरा यता सुत्छ, म उता सुत्छु।
तपाईँ दुईजना मात्रै हो? भित्रै छ चुलो?
भित्रै छ।
हेरौँ त।
हेर्नु न।
ए के भयो भाइलाई? अनि तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ?
उता सुत्छु,
उतातिर सुत्नुहुन्छ?
उता सुत्छु म। त्यो परालो सुत्छु। अनि चाहिँ के गर्नु त नि, अब दुःख छ, दुःख छ मेरो कर्ममा, अब सुख चाख्नु भयो भने भएन। बोल्नु लु भन्नु त।
उता छ अहिले हामी दुई बुढाबुढी नाति छ।
नाति यहाँ बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ? तपाईँहरूको सम्पत्ति यही हो?
यही हो, अरू के छ।
ए मामी कहाँ गेलै? यो त के कहिया घर के क्या थाहा नाति कहि के यतै एबै तब की कहै
चार पाँच परिवार छ कि छोराछोरी छ, छोरीहरू पनि छ, नाति छ। अहिले दुईजना दुई बुढाबुढी मात्रै
दुईजना यही बस्नुहुन्छ होइन? बेड त्यही हो।
के छैन, ठाउँै छैन।
ए ढेपा माइकमा बोल, माइकमा।
ठिक ठिक। लेन त बोलेस् न कुन कहे त बुझ्लो।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यहाँको भोको पेट र नाङ्गो शरीरले देखाएको आक्रोश। पक्कै पनि धेरै स्थानहरू यस्ता छन् जहाँ आवश्यकताभन्दा बढी चाहिँ राहतहरू पुगेको ठाउँ पनि छ भनेदेखि यो मोरङको बेलबारी 8 मुसहर बस्तीमा भने अहिलेसम्म कुनै पनि राहत सामग्री पनि आइपुगेको छैन भने स्थानीय जनता, स्थानीय सरकारको पनि यहाँ ध्यानाकर्षण भइरहेको छैन। अब बर्खा लाग्ने समय नजिक आइरहेको बेलामा के यो गरिबको चुइएको छानाबाट चाहिँ सधैँभरि भिजेरै मान्छे सुत्नुपर्ने हो? के यहाँको दुखी पीडित जो रोगले 10 वर्ष अगाडिदेखि थलिएर बसेकोहरू चाहिँ त्यही भिजेर त्यो एउटा भुइँमा सुत्नुपर्ने अवस्था हो? स्थानीय सरकारको कुनै पनि दायित्व हुँदैन? जब भोट माग्न आउने बेलामा यो गर्छु र ऊ गर्छु भनेको सङ्कल्पहरू खोइ त पुरा गरेको? स्थानीय सरकार चाहिँ के भोट माग्नको लागि मात्रै बसेको हो? सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो ध्यानाकर्षण गराउन चाहन्छौँ हामी र यो बस्तीलाई केही मात्रामा हामी सपोर्ट गरौँ भन्ने हिसाबले पनि हामी यहाँनिर आइपुगेका हौँ। धेरै राति पनि भइसकिसकेका छ। उहाँहरूको आक्रोश, उहाँहरूको पीडा हामीले यो जति उहाँहरूले व्यक्त गर्नुभएको छ त्योभन्दा लाखौँ गुणा धेरै छ जुन हामीले देखिसकेका छौँ। र तपाईँले यो भिडियो हेरिराख्नु भएको छ र केही उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। फेरि पनि हामी यहाँनिर आउनेछौँ र हामीले सकेको राहत हामीले दिनेछौँ, किनभने हामी सरकारलाई पनि ध्यानाकर्षण गराउँदै हाम्रो तर्फबाट पनि केही सहयोग गरौँ। हामी एउटा मिडियाले समाचार निकाल्ने मात्रै होइन कि पीडितहरूलाई अलिकति भए पनि राहत दिउँ भन्ने खालको हाम्रो मनसाय छ र त्यही कारणले गर्दा हामी यहाँसम्म आइपुगेको छौँ र यहाँको तपाईँले दृश्य देखिसक्नु भएको छ। तपाईँ पनि सहयोगी मनको हुनुहुन्छ र तपाईँले सहयोग गर्न चाहनुहुन्छ र यो मुसहर बस्तीमा चुइएको छानालाई टाल्नको लागि हातेमालो गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायलाई घचघचाउने काममा तपाईँले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानलहरूलाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जुन हामीले समसामयिक विषयवस्तुलाई तपाईँहरू माझमा ल्याइदिएको छौँ, यो तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। पक्कै पनि हामी यसको फलोअप रिपोर्टमा आउने नै छौँ। अहिलेको लागि भने चाहिँ धेरै राति पनि भइसकेको छ र तपाईँहरूलाई फेरि पनि एकपल्ट अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कस्तो लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। र स्थानीय निकायलाई फेरि पनि म भन्दैछु, बर्खा चाँडै आउँदैछ सरकार, यो गरिबको चुलोमा आगो बाल्ने काम र यो गरिबको चुइएको छानालाई टाल्ने काम आजै गर्नुहोस्। पछि भिजिसकेपछि एउटा बोरा चामल ल्याएर अथवा एउटा तिर्पल ल्याएर ढाकेर आँखामा छारो हाल्ने काम नगर्नुहोस्। सक्नुहुन्छ भनेदेखि तपाईँ गर्नको लागि त्यो स्थानमा बस्नुभएको छ भनेदेखि चाहिँ आजै आएर यहाँ गर्नुहोस् भनेर हामी ध्यानाकर्षण पनि गर्न चाहन्छौँ। र अहिलेलाई भने हामी यहाँबाट बिदा हुन्छौँ। हामी फेरि पनि यसको फलोअपमा आउनेछौँ। अहिले भने म बिदा हुन चाहन्छु। नमस्ते।